पालिका अध्यक्ष हुँदा 600 बाँदर मारेको अभिव्यक्ति दिनुभएका सांसद ध्रुवराज राईलाई अहिले आफ्नै भनाइले टोक्न थालेको छ। गत वैशाख 28 गते एक अन्तर्वार्तामा राईले 2074 सालमा भोजपुरको टेम्के मयुङ गाउँपालिकाको अध्यक्ष हुँदा 600 बाँदर मारेको बताउनु भएको थियो।
अब जेल परे पनि परौँला, म गाउँपालिका अध्यक्ष भएको थिएँ कि त्यतिखेर मैले बाँदर मारेको।
कति मार्नुभयो?
600
600वटा बाँदर मार्नुभएको।
मारेको। त्यो भएपछि त्यसको हल्ला चाहिँ चारैतिर फैल्यो, म ध्रुवेले गाउँपालिकामा बाँदर मारो।
यही भनाइका कारण राई अहिले कानुनी उल्झनमा पर्नु भएको छ। राई विरुद्ध जिल्ला प्रहरी कार्यालय भोजपुरमा जाहेरी नै परेको छ। ललितपुरको स्नेहाज केयरले वन्यजन्तु संरक्षण ऐन अनुसार राईलाई कारबाही गर्न जाहेरी दिएको थियो। प्रहरीले उक्त जाहेरी डिभिजन वन कार्यालयलाई थमाएको छ। स्नेहाज केयरले वन कार्यालयमा समेत छुट्टै जाहेरी हालेको थियो। वनले शुक्रबार मुख्य न्यायाधिवक्तासँग उजुरीका विषयमा राय मागिसकेको छ। डिभिजनल वन अधिकृत खुद्रुस मिया मुख्य न्यायाधिवक्ताले राय पठाएपछि मात्रै के गर्ने भन्ने निर्णय लिने बताउनुहुन्छ।
मुख्य न्यायाधिवक्ता कार्यालयमा पठाएको छौँ चिठी, अब यसमा के गर्ने भनेर अब हामी राय मागेका छौँ। हिजो हामी अस्ति शुक्रबार पठाएछौँ होइन, हाम्रो स्टाफ जानुभएछ।
सांसद राईले बाँदर मारेको चोरी सिकारीका लागि भने होइन, बाँदरले हदैसम्म दुःख दिन थालेपछि विकल्पविहीन भएर आफू एक्लै नभएर गाउँ नै मिलेर मारेको उहाँ बताउनुहुन्छ। साथै बाँदरले दुःख दिइरहने अनि नागरिकले शास्ति पाइरहने हुँदा पनि राज्य मूकदर्शक बन्दा अब बाँदर मार्न पाउने विषयमा कानुन नै बनाउने उहाँको प्रतिबद्धता छ।
600 मेरो पालोमा बिताएकै हो। अनि तर के अरे अब मैले होइन जनताले मारेको, अब सबै जनताले ल्याउने होला नि त। यो कानुन बनाउनको लागि लडाइँ लडिरहेको छु के म।
नेपालीहरूको नियति र निरीहताको एउटा कुरूप उदाहरण हो बाँदर आतङ्क, जसको दीर्घकालीन समाधान राज्यले दिन सकेको छैन। व्यवहारिक समाधान त परको कुरा, यसो गर्न सकिन्छ भनेर सैद्धान्तिक रूपमा समेत राज्यले बोलिदिएको छैन। राज्यका तर्फबाट भएको अधिकतम प्रयास भनेको रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तुको सूचीमा राख्नु मात्रै हो। 2081 माघमा सरकारले एक वर्षका लागि यस्तो सूचीमा राखे पनि शास्ति कम भएन। 2082 माघ 10 गतेदेखि पुनः एक वर्षका लागि सूचीमा राखिएको छ। तर यो सूचीमा हुनु भनेको बाँदर मार्न पाइन्छ भन्ने होइन। कृषि हानिकारक वन्यजन्तु निजी खेत खला बारीमा आई क्षति पुर्याए भने बिना अनुमति धपाउन, लखेट्न र पक्रन पाइन्छ। त्यस क्रममा उक्त जनावर मरे विवरण राखेर स्थानीय तहको रोहबरमा मुचुल्का उठाई गाड्नसम्म भने पाइन्छ। जसकारण यो प्रावधान मात्र समाधान होइन।
आफ्नो खेत खलामा निजी जग्गामा आएर कृषिमा हानि नोक्सानी पुर्याउँछ भनेदेखि त्यसलाई लखेट्न, धपाउन, पक्राउन पाइने र लखेट्दा धपाउँदा चाहिँ त्यो मर्न गयो भने पनि चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ यो कानुन चाहिँ नलाग्ने, शिकार गरेको भन्ने नठानिने भन्ने हिसाबको चाहिँ सूचना राजपत्रमा सूचना निकालेका छौँ। जनावर मर्यो नै भने पनि चाहिँ तपाईँको चाहिँ मुचुल्का खडा गरेर त्यसलाई गाड्ने समेत पाइने र त्यसको जानकारी नजिकको चाहिँ प्रहरी चौकी वा वन कार्यालय वा वन्यजन्तु सम्बन्धी कार्यालयलाई दिने भन्ने छ। एउटा तरिका यो छ। यो भएन भने हाम्रो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा चाहिँ अपराध गरेको मानिन्छ र कसुर गरेकोमा चाहिँ त्यहाँ दण्ड सजायहरूको व्यवस्था छ।
राज्यले वन्यजन्तुको सुरक्षाको सुनिश्चितता गर्नु सकारात्मक हो, तर बडो दुःखले फलाएको अन्नबालीको सुरक्षा चाहिँ कसले गरिदिने? निश्चय नै वन्यजन्तु मार्नु विकल्प होइन नै। त्यसैले मानव वन्यजन्तु सहअस्तित्व सम्वर्धन गर्न राज्यले तदारुकता लिन ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।